बाटोमा हिँडिरहेछ कि कतै काम गरेछ कि कहीँ बसेको छ कि त्यो त्यति पत्ता लाग्नु पाए, सुन्न पाए सन्तुष्टि पनि हुन्थ्यो।
दान बहादुर भुजेलको श्रीमती जनमाया भुजेल यही मिति 2079 साल जेठ 28 गतेदेखि हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
समस्या त्यही पऱ्यो नि, बालक बच्चाहरू छ दुइटा।
नमस्कार, स्वागत छ। म डेभिड ठकुरी हिमाल भ्लगमा। आज हामीले फरक खालको भिडियो लिएर आएका छौँ। यो भिडियो धनुषाको मिथिला नगरपालिका 5 विश्रामपुरबाट लिएर उपस्थित भएका छौँ। आज एकजना यसै गाउँका दाजु आफ्नो समस्या दर्शाउन आउनुभएछ। उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
दान बहादुर भुजेल।
दान बहादुर भुजेल। हजुरलाई के समस्या पर्यो त्यस्तो?
अब परिवारको नाम जनमाया भुजेल हो। समस्या त्यही हो, अब सानो बच्चाहरू छ दुइटा।
हजुरको परिवारको नाम के अरे?
जनमाया भुजेल।
जनमाया भुजेल। र के समस्या पर्यो?
समस्या त्यही पऱ्यो नि, बालक बच्चाहरू छ दुइटा। छन त अब चार भाइ चारवटा छोरै हो, तर सानो कान्छो पनि छ, अर्को सानो फुच्ची नै छ। अब घर छोडेर हिँडियो, हिँडिएपछि अब मलाई दुःख मात्रै भइरहेछ, सुख भन्ने पाइएको छैन।
ए भनेपछि तपाईँको श्रीमती हराउनु भएको हो?
हजुर हजुर।
अनि तपाईँको श्रीमती हराउनु भएको कति दिन भयो त?
आज झन्डै हप्ता हुन लाग्यो।
मतलब एक हप्ता हुन लाग्यो है। खासमा के भएको थियो र उहाँ तपाईँको श्रीमती घर छोडेर हिँड्नुभयो त?
होइन, अब हुन त के भयो कसो भयो, म आफू घरमा थिएन। अब त्यही त हो नि, उसको ताल कहिले काहीँ त्यसरी छोडेर हिँड्थ्यो। अब फर्केर आउने मान्छे यसपालि त फर्केर आउने चान्स पनि भएन।
पहिले पनि तपाईँको श्रीमती त्यसरी घर छोडेर जानुहुन्थ्यो?
कहिलेकाहीँ हिँड्थ्यो, कहिलेकाहीँ जान्थ्यो,
घर फर्केर आउनुहुन्थ्यो?
आउँथ्यो, गएको गएकै भयो।
योपालि चाहिँ गएको गएकै हुनुभयो। अनि तपाईँले खोजीनीति गर्नुभयो कि भएन?
धेरै खोजियो यहाँबाट, अब जहाँसम्म सकेँ त्यहाँसम्म खोजेँ, वीरेन्द्र बजार भेटिएन।
भेट्नु भएन? कहाँ कहाँ खोज्नुभयो त तपाईँको श्रीमतीलाई?
खोज्न त मैले वीरेन्द्र बजारसम्म पुग्यो, यहाँ चौकी टोल गएँ, पसलपुर पनि हेरियो, यतातिर आएर अब ढल्के त 2 दिन ढल्केमै घुमेँ। कुनै कुनै होटलमा अब यसो कहिले कहाँ जान्थ्यो, काम गर्थ्यो, अब त्यहाँ पो गयो कि भनेर गइयो, त्यहाँबाट पनि फेला परेन। अनि बर्दिवास चाहिँ गएको छुइनँ, नभए अन्त यति एरिया सबै घुमेर खोजिसकेको छु,
भनेपछि तपाईँले सबै जग्गा खोज्नुभयो, तपाईँको श्रीमती भेट्नु भएको छैन।
भेटिएन।
अनि तपाईँले प्रहरी प्रशासनमा केही खबर दिनुभयो कि भएन त?
त्यहाँ पनि दिएको छुइनँ मैले, छुइनँ। तैपनि अझै खोज्छु भन्ने प्लान गरेर बसिरहेको छु। अब बस्दा बस्दै पनि के भन्नु, अब कहीँ भेटिँदैन, त्यत्तिकै कहाँ जानु खोज्न पनि।
तपाईँ प्रहरी प्रशासनमा चाहिँ किन जानु भएन? कि प्रहरीको तपाईँलाई विश्वास छैन कि के हो?
विश्वास त विश्वासै हुन्छ थियो, तर तैपनि भेट्छु कि भनेर खोजी हिँडेँ, कतै पनि भेटाइएन। अब त्यहाँ गएर भन्दा पनि खै के हुने हो र, अरू यो बरु यतैपट्टि चाहिँ यो काम गर्दा हुन्छ कि भन्ने विचारले यता काम हजुरलाई दर्शन गर्न आएको छु, दर्शाउन आएको छु।
ए मतलब आफैले खोजेर भेटिन्छ कि भन्ने हिसाबमा चाहिँ तपाईँ अहिलेसम्म कुदिरहनु भएको छ।
सक्दो प्रयास मैले त्यही गरेर बसेँ। अनि त्यही भएर अब हजुरहरूको सामने आएको छु। अब कसरी हुन्छ के हुन्छ त्यति राम्रो मलाई सबै कुरो थाहा पनि छैन, बुझ्या पनि छुइनँ।
ल, उहाँको नाम चाहिँ दान बहादुर भुजेल हो। उहाँको श्रीमतीको नाम चाहिँ जनमाया भुजेल। उहाँ एक हप्ताबाट हराउनु भएको रहेछ। तपाईँहरू कसैले उहाँको श्रीमतीलाई देख्नु भएर फेला पार्नुभयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई नम्बर पनि दिनेछौँ। तपाईँले अन्त तपाईँको श्रीमतीको केही फोटो सोटो लिएर आउनुभएको छ? ए त्यो फोटो अलिकति देखाइदिनुहोस् न। उहाँको श्रीमतीको फोटो हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ रहेछ। उहाँको श्रीमती पहिला पनि अब त्यस्तै आउने जाने आउने जाने, अब पहिला अब एक दिन गएपछि आफ्नो कोही भनौँ न मामा माइजू काकी फुपा फुपूको घरतिर गएर बस्नुहुन्थ्यो। तर योपालि चाहिँ उहाँको श्रीमती जानुभएको 7 दिन भइसक्यो, अहिलेसम्म आउनुभएको छैन। त्यही भएर यो दर्दनाक उहाँले नखोज्नु भएको पनि होइन, धेरै ठाउँमा उहाँले लालबेती, महेन्द्रनगर, ढल्केबर, पुष्पलपुर थुप्रै जग्गा उहाँले खोज्नुभयो र नभेटेको कारणले चाहिँ उहाँ एक्कासी हामी माझ आउनुभयो। ल मलाई चाहिँ यस्तो यस्तो मेरो श्रीमती यस्तो भयो, तपाईँहरूले अब केही उपाय गरिदिनुहोस् भनेर उहाँले दर्दनाक एउटा दुःख पीडाको कुरा उहाँले हामीसित राख्नुभएछ दर्शक मित्रहरू। र उहाँसित फेरि पनि अलिकति कुरा गर्न चाहन्छु। तपाईँको श्रीमतीप्रति केही मनमोटाव चाहे
थिएन थिएन थिएन,
केही थिएन है त्यस्तो? तपाईँले श्रीमतीलाई माया गर्नुहुन्थ्यो?
धेरै माया गर्थेँ नि। माया नलाग्ने भए त खोज्ने चान्सै थिएन।
अनि तपाईँले आफ्नो श्रीमतीलाई त धेरै माया गर्नुहुन्थ्यो।
माया गरेर लागेरै त्यसलाई खोजी हिँडेको हो। खोज्न चाहिँ नभेटाएपछि के लाग्छ। र हजुरहरू भाटामा चाहिँ यो कुरो चाहिँ राख्न आइरहेको छु। अब कसो गरी हुन्छ,
अनि पहिला त त्यस्तो भएको थिएन, पहिला पनि यस्तो हराउने जाने आउने हुन्थ्यो
आउने जाने हुन्थ्यो, आउँथ्यो सबै दिन। त्यसो गरी चाहिँ त उ नगर्ने, तर आउने जाने गर्थ्यो। अब अहिले चाहिँ बेपत्तै भयो कि त्यस भएर मैले हजुरहरूलाई चाहिँ यो कुरो राख्न आएको छु।
भनेपछि अहिले तपाईँको श्रीमती बेपत्ता भएर तपाईँको श्रीमती हराएको कति दिन भयो अरे आज? 6 दिन, 6-7 दिन भयो, मतलब एक हप्ता भयो।
6-7 दिनै भयो।
उहाँको श्रीमतीको नाम जनमाया भुजेल हो। उहाँको श्रीमतीको फोटो पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ अनि कन्ट्याक्ट नम्बर पनि पठाइदिन्छौँ। हजुरको घरको परिवार अहिले कस्तो अवस्थामा छ? तपाईँको मतलब तपाईँको छोराछोरीहरू मेरो बाउ मेरो आमा छैन भन्ने एउटा महसुस पनि हुन्छ नि त।
सबै बच्चाहरू दुखीमै छ नि, सानो सानो छ, ठुलो छैन, 5 वर्ष 4 वर्ष 5 वर्षका छन्।
अब त्यस्तै हो, उहाँको यो दर्दनाक पीडाको हामीले बयान गरिरहेको छु तपाईँहरूलाई। र उहाँको श्रीमती बेपत्ता हुनुभएको रहेछ। आफ्नो जीवनसाथी एक्कासी हराउँदा कसलाई चिन्ता फिक्री हुँदैन र, कसलाई दुःख हुँदैन र? यदि मेरो जीवनसङ्गिनी तपाईँको जीवनसाथी एकाएक सम्पर्कविहीन भइदिँदा जसलाई पनि दुःख लाग्छ, धेरै समस्या हुन्छ। हो, यस्तै भएको छ उहाँको जीवनमा। र अहिले तपाईँको श्रीमती हराएदेखि तपाईँको घरमा अहिले के के भइरहेको छ त?
के भन्नु अब, ती बालबच्चालाई सम्हाल्नु पऱ्यो, त्यो बालबच्चालाई खानापिना खुवाउनु पऱ्यो, बेलामा खुवाइदिएन भने रुन्छन् कराउँछन्। अब यस्तै त हो नि।
हजुरको श्रीमती हुँदाखेरि श्रीमतीले सबै गर्नुहुन्थ्यो त?
त्यो ढुक्क हुन्थेँ म त्यति। ऊ घरमा हुँदाखेरि त मलाई निर्ढुक भइहाल्थ्यो नि। खानापिना खुवाउन यताउता नुहाइ धुवाइ हर चिज गर्नलाई उसैले गर्थ्यो, मैले त्यति चासो लिनु पर्दैन थियो।
तपाईँले के भन्न चाहनुहुन्छ?
आए राम्रो हुन्थ्यो, बेस हुन्थ्यो, मलाई घरमा सुविधा हुन्थ्यो, केटाकेटी बालबच्चालाई चाहिँ सन्चो हुन्थ्यो, आराम हुन्थ्यो। बाटोमा हिँडिरहेछ कि कतै काम गरेछ कि कहीँ बसेको छ कि त्यो त्यति पत्ता लाग्नु पाए, सुन्न पाए सन्तुष्टि पनि हुन्थ्यो। अलि चाँडै घर फर्किदिए बेस हुन्थ्यो, छोराछोरीहरूलाई पनि सेवा हुन्थ्यो, आफ्नो पनि सेवा हुन्थ्यो। बुढेसकालमा अहिले खानासाना बनाएर खुवाउनुपर्छ, अनेक किसिम गर्नुपर्छ।
यो भिडियोमा उहाँ दाईको श्रीमती हराइरहेको हुँदा यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई देख्नुभएको छ भने हामीलाई सम्पर्क गरेर सहयोग गरिदिन हामी अनुरोध गर्दछौँ। सम्पर्क नम्बर 9814863518, यो नम्बरमा सम्पर्क गरेर जानकारी अवश्य गराइदिनु होला भन्ने म कामना गर्दछु। र यो भिडियोलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने म कामना गर्दछु। धन्यवाद।